म चाहिँ पैदल हिँडिरहेको हुन्छु, उहाँ 4 करोडको गाडीमा आएर ल यो डलरको भयो भनेर भन्नुहुन्छ। अलिकति पनि नैतिकता छ, अलिकति लज्जा बोध छ उहाँहरूमा, अलिकति म्याटर अफ सेम छ। सभामुख चाहिँ अग्नि सापकोटा भयो, यिनलाई त भिसा डिनाइ भएको थियो। भोलि सभामुख भए पनि यिनले भिसा पाउँदैनन्। इन्टरनेसनल कन्फरेन्सहरू एटेन्ड गर्नुपर्ने हुन्छ, बिङ अ सभामुख, being a speaker of the house. र भोलि भिसा पाए दिएर पनि त्यहाँ गएर गिरफ्तार हुन सक्छन्। भोलि उनको विरुद्ध इन्टरनेसनल वारेन्टहरू जारी हुन सक्छ। विभिन्न देशको डिफ्रेन्ट कन्ट्रीको जुरिडिक्सनले उनको विरुद्ध पक्राउ पुर्जीहरू जारी गर्न सक्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले सभामुखका रूपमा अगाडि सारेका अग्निप्रसाद सापकोटाका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अग्नि सापकोटालाई लागेको जुन हत्या सम्बन्धी आरोप छ, हत्या आरोपीलाई सभामुखका रूपमा निर्वाचित गर्न नहुने भन्दै उहाँलाई तत्काल गिरफ्तार गर्नुपर्ने मागसहित उहाँले रिट दायर गर्नुभएको हो। जब रिट दायर भयो, यसका सन्दर्भमा विभिन्न खालका टीका टिप्पणीहरू सार्वजनिक हुन थालेका छन्। दिनेश त्रिपाठी जसले नेपालको शान्ति प्रक्रियालाई स्वीकार नगरेको भनेर कतिपयले त्यो आरोप लगाएका छन् र कसैको उक्साहटमा यस्तो गरेको भनेर आरोप लगाएका छन्। हामी आजको कार्यक्रममा दिनेश त्रिपाठीसँगै कुराकानी गर्दैछौँ कि रिट निवेदन किन र के का लागि। म उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
तपाईँले त रिट निवेदन दर्ता गर्नुभयो, त्यसमा के छ त्यो सुरुमा त्यही उल्लेख गरिदिनु न।
अब यो रिट निवेदनको 5वटा मागहरू छ। किनभने अहिले अग्नि सापकोटा अर्जुन लामाको हत्याको लागि उनको विरुद्धमा उजुरी धेरै अगाडि परेको, सुरुमा उजुरी दर्ता भएन, तर अदालतको आदेशपछि यो उजुरी दर्ता भयो र तर त्यो उजुरीमा लामो समयसम्म छानबिन भएन। पटक पटक अदालतले आदेश गर्यो यसको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन गर्नु भनेर, तर त्यो चाहिँ त्यसको त्यो प्रक्रिया अगाडि बढेको छैन र उनको विरुद्ध उनलाई चाहिँ यो काभ्रे प्रहरीले फरारहरूको सूचीमा राखेको छ र जुन प्रतिवेदन अदालतलाई पटक पटक पेश गरिएको छ त्यो प्रतिवेदनमा के उल्लेख गरिएको छ भने निजलाई खोज तलास गरिएको, खोज तलास गर्दा पनि फेला नपरेको र त्यो पत्र चाहिँ के हो भने किनभने अब घटना यो काभ्रे जिल्लामा भयो, तर उनको चाहिँ घर चाहिँ सिन्धुपाल्चोक भएकोले सिन्धुपाल्चोक प्रहरीले पनि यसमा खोज तलास गरेको त्यही प्रतिवेदन दिएको छ। अब एउटा यो नेपाली राजनीतिको यो विडम्बना हो र यो एउटा हास्यास्पद कुरा हो र संसारकै इतिहासमा यस्तो हुँदैन कि एउटा प्रहरीको नजरमा, राज्यको नजरमा औपचारिक रूपमा उनी एउटा फरारको सूचीमा रहेका छन् र त्यस्तो फरारको सूचीमा रहेको व्यक्ति र जसमाथि गम्भीर एउटा हत्याको बारेमा एउटा गम्भीर एउटा आरोप छ, त्यो व्यक्तिलाई एउटा राज्यको सबैभन्दा मर्यादित ठाउँ भनेको पार्लियामेन्ट हो, जो लोकतन्त्रको एउटा चाहिँ मुटु हो, त्यो लोकतन्त्रको एउटा स्पन्दन हो। त्यसले चाहिँ के छ भने एउटा रक्त सञ्चार गर्दछ, लोकतन्त्रको एउटा रक्त सञ्चार गर्ने एउटा त्यत्रो एउटा यो सेन्ट्रल इन्स्टिट्युसन हो, जसमा जनताका प्रतिनिधिहरू हुन्छन् र जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्ने थलो भनेको त्यो चाहिँ पार्लियामेन्ट हो। अब त्यो संस्थाको एउटा चिफ, त्यो संस्थाको एउटा प्रिजाइडिङ अफिसर एउटा यस्तो व्यक्तिलाई बनाउनु भनेको त यो लोकतन्त्रको एउटा गम्भीर उपहास हो।
जस्तो यसमा मेरो अर्को जिज्ञासा र धेरैले अहिले के भनिरहेछन् भने अहिले सभामुखका रूपमा अगाडि सारिएका अग्निप्रसाद सापकोटा पटक पटक मन्त्री भएका व्यक्ति, सांसद भएका व्यक्ति, त्यति बेला चाहिँ दिनेश त्रिपाठीहरू के हेरेर बसिरहेका थिए, किन त्यति बेला चाहिँ रिट दायर गरेनन् भन्छन्?
अब यो यस्ता मनुष्यहरू चाहिँ एकदमै नितान्त अल्पज्ञानी मनुष्यहरू हुन्, जसलाई घटनाक्रम केही पनि थाहा छैन र जसको मेमोरी पनि एकदमै सर्ट छ।
त्यो चाहिँ
एउटा के हेक्का हुनुपर्छ भने जुन बेला अग्नि सापकोटा सुरुमा मन्त्री बनाइए त्यो बेला यो उनको नियुक्तिलाई चाहिँ के छ भने सर्वोच्च अदालतमा च्यालेन्ज गरिएको थियो र त्यसको एउटा अधिवक्ता म पनि हुँ, त्यो चाहिँ त्यो मुद्दामा बहस गर्ने एउटा वकिल म पनि हुँ र निरन्तर हामीले यो विषयमा आवाज उठाइरहेका छौँ, बोलिरहेका छौँ। तर अब के भयो भने अब यो सभामुखको पद चाहिँ कस्तो हो भने यो चाहिँ एकदमै एकदमै सम्मानजनक पद हो र सम्मान त्यो पहिला पनि यो च्यालेन्ज भएको छ र उनको विरुद्ध जति पनि मुद्दा परेको छ, अहिले पनि जुन सर्वोच्च अदालतमा जुन मुद्दा विचाराधीन छ, जुन मुद्दा चल्दैछ, किनभने उनको उजुरी नै बाबुराम भट्टराईको सरकारले तामिलीमा राखेको थियो, त्यो मुद्दाको पनि म वकिल हुँ। त्यसकारण के हो भने निरन्तर के छ भने यो मुद्दालाई मैले फलो गरिरहेको छु, निरन्तर यसमा चाहिँ कानुनी मैले लडाइँ लडिरहेको छु, एउटा अधिवक्ताको रूपमा, एउटा चाहिँ एउटा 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 न्यायप्रेमी नागरिकको रूपमा। तर एउटा कुरा के हो भने अब अहिले चाहिँ उनलाई के हो भने एउटा एक्सट्रिम स्टेप चाहिँ के छ भने राजनीतिक दलहरूले लिए, उनलाई चाहिँ अब सभामुखै बनाउन थाले भनेपछि अब यसलाई रोक्नलाई अब कुनै उपाय भएन, कुनै विकल्प भएन। अब वास्तवमा के छ भने अस्तिदेखि नै अब सडक प्रदर्शनहरूमा हामी गरिरहेको छौँ, बोलिरहेको छौँ, तर अब त्यसको कुनै अब उपाय नभएपछि अब के छ भने एउटा अन्तिम अस्त्रको रूपमा अदालतमा जानलाई म बाध्य भएको हुँ। त्यस कारण के छ भने यो चाहिँ विरोधै भएको थिएन, अहिलेसम्म यसको बारेमा प्रश्नै उठेको थिएन। यो कुरा चाहिँ के छ भने यो मान्छेहरू या त उनीहरूलाई जानकारी छैन, अर्को या त उनीहरूलाई त्यो एउटा जानकारी भएका व्यक्तिहरूले पनि के छ भने त्यो एउटा बदनियतपूर्ण तरिकाले यस्तो झुटो कुराहरू फैलाउने त्यो कार्य गर्छन्। किनभने के हुन्छ भने अब यो न्यायको लडाइँ एउटा सत्यको लडाइँ भनेको एउटा लामो लडाइँ हो र यसका विभिन्न समयमा विभिन्न रूपहरू हुन्छन्। कहिले चाहिँ हामीले सडकबाट यसलाई चाहिँ प्रतिकार गर्नुपर्ने हुन्छ, सडकबाट च्यालेन्ज गर्नुपर्ने हुन्छ, कहिले कोर्ट रुममा जानुपर्ने हुन्छ, त्यसका डिफ्रेन्ट, कहिले मिडियामा जानुपर्ने हुन्छ, कहिले पब्लिक ओपिनियन बनाउनु पर्ने हुन्छ। There are various means, एउटा मात्रै उ छैन। कोर्टलाई त म एउटा अन्तिम अस्त्रको रूपमा, अन्तिम विकल्पको रूपमा, जब चाहिँ अरू च्यानलहरू जब वर्क गर्दैन, जस्तो विरोध गरेर अरू कुनै किसिमले दबाब दिएर, नैतिक दबाब दिएर जब त्यो वर्क गर्दैन, अनि अन्तिममा अदालतमा जाने हो। किनभने अदालतलाई सधैँभरि हरेक कुरालाई अदालतबाटै सेटल गराउने कुरालाई म त्यति उपयुक्त भन्दिनँ, तर अब विकल्प नभएपछि अदालत चाहिँ जानै पर्छ। किनभने अदालत चाहिँ के छ भने त्यो एउटा नागरिक अधिकारको र संविधानको विधिको शासनको त्यो एउटा अभिभावक हो। त्यो रुल अफ ललाई एउटा अपहोल्ड गर्ने, त्यसको सर्वोच्चतालाई चाहिँ के छ भने कार्यान्वयन गर्ने, संवैधानिक सर्वोच्चतालाई कार्यान्वयन गर्ने, इन्स्टिट्युसन्सहरूको मर्यादालाई कायम गर्ने र कहीँ पनि यदि गभर्मेन्टल पावरको मिसयुज भएको छ, एब्युज अफ पावर भएको छ भने त्यो एब्युज अफ पावरलाई चाहिँ के छ भने कन्ट्रोल गर्ने त्यो चाहिँ एउटा अन्तिम थलो भनेको अदालत हो। र एउटा कुरा म के भन्न चाहन्छु भने अहिले चाहिँ जस्तो यो राजनीतिक दलहरू पनि कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन र राजनीतिक दलहरूले सहमति गर्दैमा एउटा गैर कानुनी कार्य चाहिँ के छ भने कानुनी हुने होइन। त्यस कारण के छ भने उनलाई जुन उम्मेदवार बनाइयो, वास्तवमा के छ भने राजनीतिक दलहरूले के हेक्का राख्नुपर्छ भने कि अहिले उनको विरुद्धमा जुन उजुरी छ, राजनीतिक दल चाहिँ नागरिकका प्रति एकाउन्टेबल हुनु पर्दैन, राष्ट्रका प्रति एकाउन्टेबल हुँदैन, एउटा ट्रान्सपरेन्ट एक्सर्साइज अफ पावर हुन सक्दैन, हुनु पर्दैन। र वास्तवमा के छ भने पटक पटक एउटा चाहिँ यो पोलिटिकल पावरहरूको मिसयुज गर्ने र चाहिँ के छ भने बदनियतपूर्ण तरिकाले कानुन र संविधानलाई मिच्ने यो जुन एउटा प्रवृत्ति छ, यसलाई नियन्त्रित गर्नु जरुरी छ। यदि यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने मलाई लाग्छ नेपालमा अब लोकतन्त्रको भविष्य छैन। एउटा चाहिँ जनप्रतिनिधिमूलक संस्थाको एउटा प्रिजाइडिङ अफिसरलाई हामी यस्तो व्यक्ति बनाउँदैछौँ। संसारमा जहाँ पनि के हुन्छ भने तपाईँ पब्लिक पोजिसनमा जाने व्यक्तिको बारेमा अलिकति कुनै कन्ट्रोभर्सी आयो भने त्यसलाई ड्रप गराइन्छ, त्यसलाई चाहिँ ल्याइँदैन, किनभने त्यो चाहिँ कन्ट्रोभर्सीभन्दा माथि हुनुपर्छ। सभामुखको पद भनेको त त्यसमा निर्विवाद पद हो। वास्तवमा के छ भने त्यसलाई त अपोजिसनले पनि सम्मान गर्नुपर्ने पद हो। बेलायतमा त कस्तो छ भने सभामुख भइसकेको व्यक्ति अर्कोचोटि चुनाव म लड्छु भनेपछि अरू राजनीतिक दलहरूले उम्मेदवारी दिँदैनन्। यो चाहिँ एउटा हाई मोरल इन्टिग्रिटी क्रेडिबिलिटी भएको व्यक्तिले चाहिँ होल्ड गर्ने पोजिसन हो, किनभने यसले यो हाउसको मर्यादासँग सम्बन्धित छ। लोकतन्त्रको एउटा प्रतीक भनेको चाहिँ यो पार्लियामेन्ट पनि हो र त्यो
जसले उहाँलाई सभामुखका रूपमा अगाडि सार्नुभयो, सार्नेहरू पनि कानुनका दृष्टिमा उहाँहरू पनि दोषी देखिनुहुन्छ?
होइन, उहाँहरूले गम्भीर रूपमा कानुनको शक्तिको दुरुपयोग गर्नुभएको छ बदनियतपूर्ण तरिकाले। र वास्तवमा के हो भने यो एउटा कानुनी राज्यको गम्भीर उल्लङ्घन हो, यो संवैधानिक मर्यादाको यो गम्भीर उल्लङ्घन हो, लोकतान्त्रिक मूल्य र मान्यताको एउटा गम्भीर उल्लङ्घन हो। कसैले पनि एउटा कानुन हातमा लिने अधिकार छैन। र वास्तवमा के छ भने राजनीतिक दलहरू भनेको त एउटा पोलिटिकल, यो त पोलिटिकल पार्टिज भनेको त एउटा जनताका प्रति एकाउन्टेबल इन्स्टिट्युसन हो, पब्लिक इन्स्टिट्युसन हो। उहाँहरू भनेको एउटा पब्लिक फङ्सनरिज हो। संविधानले पोलिटिकल पार्टिजहरूको संविधानद्वारा खडा गरिएको निकाय हो र यसले त के छ भने रुल अफ लको पालना गर्ने, त्यसको बारेमा त्यसको महत्त्व र गरिमालाई बढावा दिने लोकतन्त्रको ट्रस्टीको रूपमा हामीले उहाँहरूलाई निर्वाचित गरेका छौँ। र उहाँले आज संविधानलाई हाइजेक गर्ने, आज 2/3 बहुमत के को लागि हो? त्यो नागरिकहरूले, जनताले यस कारण भोट हाले किनभने यसबाट हाम्रा अधिकारहरू सुरक्षित हुनेछन्, पब्लिक वेलफेयर हुनेछ, संविधानको कारण हुनेछ, विधिको शासन हुनेछ, न्याय हुनेछ, समृद्धि हुनेछ भनेर पो जनताले भोट हालेको हो। यो म्यान्डेटलाई एउटा चाहिँ के छ भने शक्तिको दुरुपयोग गर्नको लागि, शक्तिको चाहिँ व्यापक दुरुपयोग गर्नको लागि, कानुनको बदनियतपूर्ण तरिकाले कारण गर्नको लागि यो दिएको पावर होइन। त्यस कारण के हो भने यो पोलिटिकल पावर भनेको यो पब्लिक ट्रस्ट हो। यो चाहिँ के छ भने जनताको पक्षमा यो पावरको प्रयोग गरिनुपर्छ, यसलाई मिसयुज गर्ने अधिकार छैन। उहाँहरू जो पब्लिक ट्रस्टी हुनुहुन्छ उहाँहरू जहिले पनि गुड फेथमा काम गर्नुपर्ने हुन्छ र स्टेटको जुन पावर छ त्यसलाई मिसयुज गर्न पाइँदैन। र वास्तवमा के हो भने यो लोकतन्त्र एउटा नैतिकतामा चल्ने प्रणाली हो। यदि त्यसका एक्टर्सहरूमा एउटा मोरल भ्यालुजमा उहाँहरूलाई मोरल भ्यालुजका प्रति उहाँहरूलाई विश्वास भएन, एउटा नैतिकताले बाँधेन भने त्यो लोकतन्त्र टिकाउ हुनै सक्दैन। लोकतन्त्र ध्वस्त भएर जान्छ, धराशयी भएर जान्छ। कुनै पनि संवैधानिक लोकतन्त्र संसारमा जहाँ क्रियाशील छ, जहाँ सक्सेस भइरहेको छ, त्यसको एउटै मात्रै कारण छ, किनभने त्यसका एक्टर्सहरूमा चाहिँ के छ भने हाई मोरालिटी भएका पोलिटिकल एक्टर्सहरू छन्। हामी कहाँ त के भयो भने एकदमै निम्न कोटिको एउटा चाहिँ नैतिकता भएका व्यक्तिहरू, कुनै नैतिक धरातल नै नभएका व्यक्तिहरू, आपराधिक चरित्र भएका व्यक्तिहरू, के पार्लियामेन्टलाई यो क्रिमिनल्सहरूको एउटा क्रीडा स्थल बनाउने हो?
तपाईँकै शब्द जस्तो
के पोलिटिक्स चाहिँ के छ भने यो अन्तिम स्थान हो? यो चाहिँ के छ भने गुन्डाहरूको, ठगहरूको, क्रिमिनल्सहरूको, यो त्यस्ता व्यक्तिहरूको अन्तिम शरणस्थली हो? त्यो होइन। यो
जसले तपाईँकै शब्दमा बदनियतपूर्ण रूपमा शक्तिको दुरुपयोग गर्नुभयो नि, दुरुपयोग गर्न खोज्नुभयो, उहाँहरूका विरुद्धमा पनि कानुन आकर्षित हुन्छ?
होइन, अब यस्तो हुन्छ, सबै कुराको जवाब चाहिँ अदालतले, कानुनले मात्र दिँदैन।
तपाईँहरू केही गर्नुहुन्छ त्यसमा?
जस्तो अहिले उहाँहरूले यत्रो जुन उम्मेदवार बनाउनु चाहिँ मिसयुज अफ पावर हो त्यो उहाँहरूले, तर यसलाई चाहिँ के छ भने यो कुरालाई चाहिँ जनताले दण्डित गर्छ, राजनीतिक दलका नेताहरूलाई। र उहाँहरूले चाहिँ के छ भने पब्लिकलाई, अब यसको बारेमा अब राजनीतिक दलको सारा नेताहरूमाथि त्यसरी त मुद्दा चल्दैन, तर जनताको अदालतमा मुद्दा चल्छ, जनताले त्यसको छिनोफानो गर्छ। तर एउटा के छ भने डे लाइट, एउटा हाँकाहाँकी देखादेखी एउटै दिउँसो नै अँध्यारो हुने गरी एउटा यस्तो व्यक्तिलाई उहाँहरूले सभामुख बनाउन खोज्नु भएको छ जसले हाम्रो लोकतान्त्रिक प्रक्रियालाई नै अमर्यादित तुल्याउनेछ, जसले चाहिँ नेपालको एउटा अन्तर्राष्ट्रिय बेइज्जती गर्नेछ। It's a matter of national and international shame. नेपालको लागि यो राष्ट्रिय र अन्तर्राष्ट्रिय लज्जाको विषय हो र कुनै पनि एउटा सभ्य समाजमा यस्तो कुरा स्वीकार्य हुन सक्दैन। अलिकति पनि उहाँहरूमा नैतिकता र सभ्यता बाँकी छ भने वास्तवमा के छ भने यो प्रक्रियालाई इमिडिएट रोक्नै पर्छ र अदालतले बोल्नुभन्दा अगाडि उहाँले आफै सचिनुपर्छ। र तर के छ भने अलिकति पनि उहाँहरूमा सेन्स अफ एकाउन्टेबिलिटी छ भने, तर उहाँमा कुनै सेन्स अफ एकाउन्टेबिलिटी छैन। उहाँहरूलाई के लाग्छ भने यो पब्लिकले दिएको जुन ट्रस्ट हो त्यसलाई उहाँहरूलाई मिसयुज गर्ने, उहाँहरूसँग मानौँ कि उहाँहरूले लाइसेन्स छ, त्यो लाइसेन्स छैन। Democracy is not a license. तपाईँको डेमोक्रेसी भनेको एकाउन्टेबल, ट्रान्सपरेन्ट, एक्सर्साइज अफ पावर हो। त्यहाँ पावरको मिसयुज गर्न पाइँदैन, धोकाधडी गर्न पाइँदैन, ट्रस्टमा काम गर्नुपर्ने हुन्छ, नागरिक पिपुलको वेलफेयरमा काम गर्नुपर्ने हुन्छ, कानुन र संविधानको पालना गर्नुपर्ने हुन्छ, त्यसको गरिमा र महत्त्वलाई बढावा दिने गरी काम गर्नुपर्ने हुन्छ। र वास्तवमा के छ भने उहाँहरू अहिले इन्स्टिट्युसन्सहरूलाई हाइजेक गर्दै हुनुहुन्छ, पार्लियामेन्टलाई हाइजेक गर्दै हुनुहुन्छ, संविधानलाई हाइजेक गर्दै हुनुहुन्छ, लोकतन्त्रलाई हाइजेक गर्दै हुनुहुन्छ। र यस्तो बेलामा मेरो विचारमा कुनै पनि नागरिकले मूक दर्शक भएर बस्नु हुँदैन, कुनै पनि नागरिक चुप लागेर बस्नु हुँदैन। यो हाई टाइम हो। यत्रो चाहिँ के छ भने वर्षौँ पचासौँ वर्षदेखि 7 सालभन्दा अगाडिदेखि नेपालमा एउटा लोकतन्त्रको लागि जुन सङ्घर्ष हुँदै आयो, आन्दोलन हुँदै आयो, क्रान्ति हुँदै आयो, अहिले चाहिँ के छ भने त्यसका सबै मूल्य र मान्यताहरूलाई यत्रो सङ्घर्षपछि स्थापित भएको जुन लोकतान्त्रिक मूल्य र मान्यताहरू छन्, प्रक्रियाहरू छन्, आज त्यसलाई उहाँहरूले चाहिँ अपहरित गर्दै हुनुहुन्छ। त्यो अधिकार चाहिँ उहाँहरूलाई आज यो समकालीन नेपालमा नै दुईवटा महान जनआन्दोलनहरू भएका छन्, त्यसले ल्याएका जुन उपलब्धिहरू छन् त्यो आज चाहिँ उहाँले खोज्न खोज्दै हुनुहुन्छ, त्यो पाउँछ। यो त एक काइन्ड अफ कु हो, यो त लोकतन्त्र विरुद्धको कु हो, संविधान विरुद्धको कु हो, यस्तो गर्न मिल्छ? त्यो लाइसेन्स छ उहाँहरूलाई।
यो जुन मुद्दाका विषयमा हामी कुरा गरिरहेछौँ, अग्निप्रसाद सापकोटाका विषयमा होइन, उहाँको त्यो विषय तात्कालीन सशस्त्र युद्धकालीन त्यो मुद्दाहरूको छिनोफानो गर्ने हेर्ने काम त्यो सर्वोच्च अदालतको होइन, त्यहाँबाट टुङ्गिने होइन, यो टुङ्ग्याउने अर्कै निकाय छ, अर्कै आयोग छ, किन यतातिर लागेको भनेर भन्नेहरूलाई तपाईँको जवाफ के छ?
होइन, पहिलो कुरा के हो भने यो संविधानले प्रयोग गरेको भाषा के हो भने द्वन्द्वको क्रममा जुन मानवाधिकारको उल्लङ्घन भएको हुन्छ, जस्तो द्वन्द्वको क्रममा भनेको के छ, दोहोरो भिडन्त भइरहेको बेलामा द्वन्द्वकाल भनेर 10 वर्षको कालमा त धेरै किसिमको अपराधहरू भयो होला नि। र वास्तवमा के छ भने त्यसलाई हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। र जस्तो अहिलेको यो पर्टिकुलर केसलाई ध्यानमा दिउँ, जस्तो अर्जुन लामा जसको हत्या भयो, उनी चाहिँ बन्दुक लिएर माओवादीलाई मार्दै हिँडेका थिएनन्, उनी कुनै दोहोरो भिडन्तमा मारिएको थिएनन्, उनी चाहिँ कुनै सुरक्षा फौजसँग सम्बन्धित व्यक्ति पनि होइनन्। यद्यपि युद्ध सम्बन्धी जुन कानुन छ, जेनेभा महासन्धि छ, त्यसले के भन्छ भने युद्धको बेलामा पनि यदि कसैले आत्मसमर्पण गरेको छ, कोही निहत्था छ र सिभिलियन जो छ त्यसलाई चाहिँ के छ भने टार्गेट गर्न पाइँदैन। अर्जुन लामा त एउटा सामान्य एउटा चाहिँ गाउँमा बसेर शिक्षाको क्षेत्रमा योगदान दिइरहेको व्यक्ति, उनलाई विद्यालयको प्राङ्गणबाट अपहरण गरियो र त्यसपछि उनलाई चाहिँ महिनौपछि उनको चाहिँ क्रूरतापूर्वक उनलाई हत्या गरियो। उनलाई उनको खाडल आफै उनैद्वारा उनको आफ्नो खाडल खन्न लगाइयो र त्यो खाडलमा पुरियो। यो चाहिँ के हो भने संसारको कुनै पनि न्यायले, कुनै पनि न्याय प्रणालीले, कुनै पनि कानुन प्रणालीले यस्तोलाई यो क्षम्य अपराध हुन सक्दैन, यो अक्षम्य अपराध हो। कुनै पनि under any circumstances it's a serious crime, it's a heinous crime. र यो चाहिँ के हो भने यो चाहिँ यसमा मेलमिलाप हुँदैन, यस्तो क्राइममा चाहिँ एमनेस्टी हुँदैन। यो वार क्राइम हो, serious breach of Geneva Convention हो। र एउटा कुरा उहाँहरूले चाहिँ के बुझ्नु जरुरी छ भने हाम्रा नेताहरूले अहिले हामी अन्तर्राष्ट्रिय न्यायको युगमा छौँ। अन्तर्राष्ट्रिय न्यायको युगमा के हो भने यदि कुनै पनि देशमा न्यायको उल्लङ्घन हुन्छ, जघन्य अपराधहरू हुन्छन् र नागरिकका अधिकार र स्वतन्त्रताहरू एउटा गम्भीर रूपमा खोसिन्छन् भने त्यो चाहिँ अन्तर्राष्ट्रिय समुदायको साझा सरोकारको विषय हो। आज हामीले हेऱ्यौँ नि, रवान्डाको लागि सेक्युरिटी, रवान्डा युगोस्लाभियाको लागि त सेक्युरिटी काउन्सिलले स्पेसल ट्राइब्युनल गठन गर्यो, त्यहाँ चाहिँ ट्रायल भयो। अहिले कम्बोडियामा ट्रायल हुँदैछ। अहिले चाहिँ के हो भने हेगमा एउटा चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्ट छ। त्यसकारण के हो भने अहिले विश्वको 100 भन्दा बढी देशहरूले युनिभर्सल जुरिडिक्सन भन्छ, विश्वव्यापी क्षेत्राधिकारको सम्बन्धमा कानुन बनाएको छ। त्यो भनेको के हो भने जुन गम्भीर अपराधहरू छन् त्यो गम्भीर अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन र त्यसलाई दण्डित गर्नु यो मानव जातिको कर्तव्य हो। र एउटा ठाउँमा न्यायको अपहरण भनेको सम्पूर्ण ठाउँमा न्यायको लागि खतरा हो भन्ने प्रिन्सिपलले काम गरिरहेको छ। र एउटा कुरा के छ भने यो जुन यो युद्ध अपराध भनेको, जस्तो अर्जुन लामाको अपराध भनेको त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रकृतिको अपराध हो। त्यो भनेको के छ भने यदि नेपालमा त्यो दण्डित भएन भने त्यो चाहिँ बेल्जियममा, जेनेभामा, त्यो क्यानाडामा, त्यो स्विजरल्यान्डमा, अस्ट्रेलियामा जहाँ पनि दण्डित हुनसक्छ। त्यहाँबाट पनि वारेन्टहरू जारी हुनसक्छ। र नेपालमा
तपाईँहरू त्यहाँ पनि जानुहुन्छ? अब यो विषय मानिलिउँ नेपालमा जुन तपाईँले जुन माग दाबी गरे अनुसारले टुङ्गिएन भने अन्तर्राष्ट्रिय अदालत जाने हो?
होइन, यो त के हो भने यो त न्यायको लागि जहाँ पनि जानुपर्ने हुन्छ। न्यायको लागि त हरसम्भव प्रयास गर्नुपर्ने हुन्छ, किनभने यो एउटा व्यक्तिगत मामला होइन, यो हाम्रो सामूहिक मामला हो। र वास्तवमा के छ भने यो पूर्णिमाया लामाको मात्रै कुरो होइन, यो पुरा नेपालवासीको कुरा हो, सम्पूर्ण नेपाल नागरिकको कुरा हो। यो पूर्णिमाया लामाले मात्रै न्याय पाएकी होइनन्, यो हामी सबैको न्यायको हक खोसिएको हो। किनभने एउटा व्यक्तिको जहाँ न्यायमा खतरा हुन्छ त्यहाँ सबैको न्यायको लागि त्यो खतरा हो। र त्यति मात्र होइन, यो त एउटा अन्तर्राष्ट्रिय प्रकृतिको अपराध भएकोले यसलाई मानव जातिले कुन रूपमा लिन्छ भने यो हाम्रो अधिकारको पनि हनन हो भन्ने रूपमा लिन्छ। त्यस निम्ति के छ भने यो र अहिले जुन भन्नुभयो नि तपाईँले यो सत्यनिरूपणहरू, सत्यनिरूपण आयोग त हेर्नुहोस् 14 वर्ष नेपालमा भयो, त्यसलाई बितिसक्यो, विस्तृत शान्ति सम्झौता भएको, अहिलेसम्म त्यसले कामै गर्न पाएको छैन। र एउटा फेक किसिमको कमिसनहरू बनाइन्छ, कस्मेटिक किसिमको आफ्ना मान्छेहरूले ल्याएर त्यहाँ भर्ना गरेर त्यो कमिसनले चाहिँ जस्टिस दिन्छ। र वास्तवमा के छ भने एउटा कुरा क्लियरली यो अन्तर्राष्ट्रिय रूपमा स्थापित, अन्तर्राष्ट्रिय कानुनले पनि स्थापित गरेको मामला हो र नेपालको यो सर्वोच्च अदालतले पनि त्यो कुरालाई स्थापित के गरिसकेको छ भने supremacy of criminal justice system, कोर्टको supremacy, सत्य निरूपण तथा मेलमिलाप आयोगले कसैले सजाय दिने होइन, आयोगलाई सजाय दिने अधिकार हुँदैन। सजाय दिने अधिकार भनेको त्यो चाहिँ न्यायपालिकालाई मात्र हुन्छ, न्यायालयले मात्र, एउटा कम्पिटेन्ट कोर्टले मात्रै कसैलाई पनिसमेन्ट एवार्ड गर्न सक्छ। त्यस कारण के हो भने त्यो न्याय खोज्ने थलो भनेको चाहिँ के छ भने त्यो क्रिमिनल जस्टिस सिस्टमै हो, त्यो चाहिँ अदालतै हो। र सत्य निरूपण तथा मेलमिलाप आयोगले पनि घटनाको छानबिन गरेर त्यो एउटा सिफारिससम्म गर्ने हो। तर पनि के छ भने त्यो सिफारिस गर्ने समिति जुन कमिसन हो त्यो कमिसनलाई कुन हालतमा बनाइयो? आज कमिसन त बनाइएको छ, त्योसँग सम्बन्धित कानुन बनाइएको छैन, त्यसमा कस्ता मान्छे ल्याइएको छ, त्यसमा चाहिँ के छ भने देखाउनको लागि भनेर चाहिँ सिफारिस समिति बनाइयो पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा। तर सिफारिस कसले गर्यो? ती नामहरू सबै राजनीतिक भागबण्डामा आएका हुन्, ती चाहिँ के छ भने पीडकहरूले बसेर नाम प्रस्तावित गरेका छन्। तपाईँले आफैले बनाएको न्यायाधीशबाट तपाईँको विरुद्धमा त्यसले फैसला गर्छ, त्यसले तपाईँको विरुद्धमा काम गर्छ।
त्यो आयोग
त्यस कारण के छ भने यो कमिसनलाई चाहिँ के छ भने कसैले ट्रस्ट गरेको छैन दुई तिनवटा कारणले। पहिलो कुरा के छ भने राजनीतिक दलहरूसँग नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने कुनै राजनीतिक इच्छा शक्ति छैन। आज चाहिँ यो राज्य नै पीडकहरूको कब्जामा पुगिसक्यो। आज चाहिँ हिजो एमाले, पूर्व एमाले चाहिँ के छ भने सङ्क्रमणकालीन न्यायको कुरा गर्थ्यो, माओवादीलाई चाहिँ के छ भने उत्तरदायी बनाउनु पर्छ भन्ने कुरा गर्थ्यो। आज चाहिँ के छ भने एउटा सत्ताको लागि त्यो आफ्नो पार्टीलाई लगेर माओवादीमा मर्ज गरिदियो। र अहिले के छ भने एमाले भनेको चाहिँ एमालेको कम्प्लिट माओवादीकरण भएको छ र अब कम्प्लिट चाहिँ के छ भने माओवादीको एजेन्डामा काम गर्दैछ। र अब एमालेको त वास्तवमा के हो भने माओवादीको सङ्ख्या थोरै थियो, तर वास्तवमा के छ भने अब त्यो सङ्ख्या चाहिँ के अब एमाले नै त्यसमा त्यसको अस्तित्व नै विलिन भइसक्यो, त्यसको पहिचान नै, त्यसको मुद्दाहरू नै विलिन भइसके। र अब चाहिँ के छ भने माओवादीको मुद्दा बोकेर हिँड्नलाई बाध्य भयो। र नेपालमा चाहिँ के छ भने अब यो पोलिटिकल प्रोसेसद्वारा यो कमिसन, यस्तो कमिसन, यो कस्मेटिक कमिसन, यो त वास्तवमा यसलाई त न पीडितले स्वीकार गरेको छ, पीडितले विरोध गरिरहेको छ। यो कुरा हामीले एउटा जनरल नलेजमा राख्नुपर्ने कुरा हो। यसलाई चाहिँ इन्टरनेसनल कम्युनिटीले स्वीकार गरेको छैन। त्यस कारण के छ भने यो र एउटा कुरा के छ भने कमिसन जतिसुकै सक्षम भए पनि यसले चाहिँ मुलुकको क्रिमिनल जस्टिस सिस्टमको चाहिँ प्रतिस्थापना त्यसले गर्न सक्दैन। र कसैले गिल्टी ठहराउने, कसैले दोषी ठहराउने, कसैले सजाय पनिसमेन्ट एवार्ड गर्ने भनेको त्यो चाहिँ एउटा कोर्टले नै हो। त्यस कारण एउटा यो चाहिँ स्थापित चाहिँ जुरिस्प्रुडेन्स हो। यो कुराको बारेमा चाहिँ के छ भने हाम्रो सबैको चाहिँ ध्यान पुग्नु जरुरी छ, त्यो हेक्का राख्नु जरुरी छ।
मैले अघि केही जिज्ञासामा अलिकति थपेँ, जस्तो अग्निप्रसाद सापकोटाका सन्दर्भमा जस्तो नेपालका अदालतहरूबाट न्याय पाइएन भन्ने खालको अनुभूति तपाईँहरूलाई भयो भनेदेखि अन्तर्राष्ट्रिय अदालत हेगमा जाने हो?
होइन, यस्तो छ। अब हेगको कुरा अलिकति हाम्रो बुझाइ अलिकति अलि डिस्कोर्स हाम्रो पुगेको छैन। त्यहाँ दुईवटा कुरा छ। अहिलेको दुनियाँमा के छ भने यो अन्तर्राष्ट्रिय जस्टिसको कुरा गर्दाखेरि तिन चारवटा मोडालिटीहरू छन्। एउटा अहिले सबैभन्दा पावरफुल मोडालिटी के देखियो भने त्यो हरेक देशको सम्बन्धित अदालतले नै आफ्नै देशमा मुद्दा चलाउन सक्ने। हेग मात्र होइन, त्यो बेल्जियम पनि हुनसक्छ, क्यानाडा पनि हुनसक्छ, स्विजरल्यान्ड पनि हुनसक्छ। जस्तो भन्नुहोस्, केही वर्ष अगाडि प्रचण्डले अन्तिम समयमा चाहिँ के छ भने आफ्नो अस्ट्रेलिया भ्रमण क्यान्सल गरेका थिए। तपाईँहरूलाई सायद हेक्का होला त्यो, केही 3-4 वर्ष अगाडि, 3-4 वर्ष अगाडिको कुरा हो। अन्तिम समयमा, किनभने उनले सुइको पायो, उहाँ उनलाई चाहिँ के छ भने उनी विरुद्ध त्यहाँ उजुरी परिसकेको थियो, अस्ट्रेलियामा उहाँलाई गिरफ्तार हुने सम्भावना बढिसकेको थियो। र त्यसपछि उहाँ अमेरिका जाँदाखेरि उहाँले एउटा स्पेसल प्रोटेक्टिभ एउटा चाहिँ के छ भने स्ट्याटस जारी गराउनु पर्यो, होइन भने उहाँ त्यहीँ गिरफ्तार हुन सक्ने खतरा थियो। त्यो चाहिँ एउटा चाहिँ टेम्पोररी पिरियडको लागि उहाँ रहन्जेलसम्म त्यो एउटा चाहिँ अर्डर जारी गराउनु पर्यो, एक्जिक्युटिभ अर्डर जारी गराउनु पर्यो। त्यसपछि नेपालको कतिवटा इन्ट्रेस्ट त्यहाँ कम्प्रोमाइज भएको होला। र यही अग्नि सापकोटाको नै अस्ट्रेलिया जाने भिसा डिनाइ भएको थियो, अमेरिका जाने भिसा डिनाइ भएको थियो। त्यस कारण के छ भने हेग मात्र होइन, हेगको कुरा त अलिकति अर्कै, त्यसलाई अलिकति छुट्टै व्याख्या गर्नुपर्छ इन्टरनेसनल क्रिमिनल कोर्टको। तर के छ भने संसारका 100वटा भन्दा बढी देशहरूमा मुद्दा चल्न सक्छ। यसलाई के भन्छ भने यो डक्ट्रिन अफ युनिभर्सल जुरिडिक्सन, विश्वव्यापी क्षेत्राधिकार। जुन अघि मैले भने कि यी जुन गम्भीर अपराधहरू छन् यो भनेको एउटा अन्तर्राष्ट्रिय अपराध हो। त्यो अन्तर्राष्ट्रिय अपराध भएपछि संसारको कुनै पनि देशमा त्यसको मुद्दा चल्न सक्छ, नेपालमा पनि चल्न सक्छ। जस्तो भन्नुहोस् न, अब कुमार लामाले बेलायतमा मुद्दा चल्यो, अपराध त नेपालमा भएको थियो, पीडित पनि नेपाली थियो, तर अपराध मुद्दा किन त्यहाँ चल्यो? आज तपाईँ हेर्नुहोस्, जर्ज बुश जस्तो व्यक्ति, राम्सफिल्ड जस्तो व्यक्ति, इभन हेनरी किसिन्जर जस्तो व्यक्ति, अमेरिकामा धेरै रेपुटेड फिगर हुन् उनी, धेरै ठुलो स्कलर हुन्, त्यति सक्सेसफुल फरेन मिनिस्टर भएन। अब उनको पनि इन्टरनेसनल ट्राभल चाहिँ लिमिटेड छ। जर्ज बुशको इन्टरनेसनल ट्राभल लिमिटेड छ। उनले केही वर्ष अगाडि चाहिँ लास्ट मिनटमा चाहिँ के भने स्विजरल्यान्ड जाने यात्रा क्यान्सल गर्नु पर्यो, किनभने स्विजरल्यान्डमा डिमान्ड हुन थाल्यो कि उनी चाहिँ वार क्रिमिनल हुन् बुशले, किनभने यो इराकमा, अफगानिस्तानमा त्यहाँ चाहिँ के छ भने त्यहाँ यातना दिएको छ, अबु घेराबमा त्यहाँ लगेर घ्वान्तानामो बेमा उनीहरूलाई लगेर राखिएको छ, क्युबामा एउटा टापु लिएर त्यहाँ चाहिँ के छ भने यातना दिन्छ भनेर चाहिँ के छ भने उनलाई त्यहाँ गिरफ्तार हुने खतरा भएर जान सकेनन्। त्यसपछि अर्को के हुनसक्छ भने जस्तो रवान्डा र युगोस्लाभियाको लागि सेक्युरिटी काउन्सिलले एउटा स्पेसल ट्राइब्युनल गठन गर्यो र त्यहाँ ट्रायल भयो अहिले। र अर्को मोडालिटी अहिले चाहिँ यो कम्बोडियामा छ, हाइब्रिड कोर्टको मोडालिटी छ। त्यो मोडालिटी भनेको के हो भने त्यसमा चाहिँ एक्स्ट्राअर्डिनरी च्याम्बर भन्छ, अहिले ट्रायल चल्दैछ त्यहाँ। त्यो बेलाको चाहिँ जुन बेला पोलपोटको बेलामा चाहिँ 50 लाख जनसङ्ख्यामा 30 लाख जनसङ्ख्या त मारेर सिध्याइयो, हेनियस क्राइमहरू भयो। त्यहाँ पनि चाहिँ के छ भने सबैले माफी दिइसकेको थियो, एमनेस्टी ल पास भएको थियो। सेरालोनमा के भएको थियो भने त्यहाँको peace process, peace comprehensive peace एग्रिमेन्टमा एउटा क्लज नै राखिएको थियो कि हिजो भएका अपराधहरूको लागि कसैमाथि मुद्दा चलाइने छैन भनेर क्लज राखिएको थियो। इन्टरनेसनल कम्युनिटीले मानेन, युनाइटेड नेसनले मानेन र त्यसमा चाहिँ के छ भने सेक्युरिटी काउन्सिलले अर्को एउटा ट्राइब्युनल त्यहाँ गठन गर्नु पर्यो। अब नेपालको लागि पनि एउटा त युनिभर्सल जुरिडिक्सन आकर्षित हुन्छ, अर्को चाहिँ नेपालको लागि भनेर एउटा एक्स्ट्राअर्डिनरी च्याम्बरै पनि यहाँ गठन हुनसक्छ, या एउटा युएन सेक्युरिटी काउन्सिलले एउटा स्पेसल रिजोल्युसनमा इन्टरनेसनल ट्राइब्युनल गठन गर्न सक्छ। र त्यसपछि के छ भने एउटा अर्को सिचुएसन के छ भने किनभने यो हेगको चाहिँ अलिकति प्रक्रिया फरक छ। त्यहाँको के हो भने नेपाल चाहिँ इन्टरनेसनल क्रिमिनल कोर्टको चाहिँ नेपाल पार्टी होइन, त्यो कुरा हामीले हेक्का हुनुपर्छ कि। त्यसमा मान्छेले हेगको कुरा त्यति सजिलो छैन, नेपाल त्यसको पार्टी होइन। त्यस कारण के छ भने उसको क्षेत्राधिकार अहिले नेपालमा प्रत्यक्ष रूपमा आकर्षित हुँदैन। र यो आज नेपालले त्यसलाई त्यो रोम स्ट्याच्युट भन्छ, त्यसलाई त्यसको जुन सन्धि अन्तर्गत जुन चाहिँ अन्तर्राष्ट्रिय सन्धि अन्तर्गत त्यो गठन भयो त्यसलाई रोम स्ट्याच्युट भन्छ, रोमबाट बनेको हो त्यो, रोममा मिटिङ भएर।
त्यो चाहिँ के छ भने भूतकालीन फेरि त्यसको प्रभाव हुँदैन। अहिले नेपालले गर्यो भने त्यो हिजोको घटना चाहिँलाई त्यसले तान्दैन। तर एउटा कुरा के छ भने त्यसको एउटा अर्को बाटो छ। जस्तो बाटो के छ भने जस्तो अहिले म्यानमार चाहिँ के छ भने यो इन्टरनेसनल क्रिमिनल कोर्टको पार्टी छैन, तर चाहिँ के छ भने अहिले आङसान सुकीले गएर चाहिँ के छ भने त्यहाँ इन्टरनेसनल क्रिमिनल कोर्टमा चाहिँ बयान दिनलाई उपस्थित हुनु पर्यो। अहिले चाहिँ यो नरसंहारलाई रोक रोहिङ्गाहरूको भनेर आइसिसीले चाहिँ अर्डर गर्यो। त्यो के हो भने बङ्गलादेशले चाहिँ के छ भने बङ्गलादेशको त्यसको पार्टी हो आइसिसीको, इन्टरनेसनल क्रिमिनल कोर्टको। त्यो रोहिङ्गाहरू चाहिँ कहाँ पुगे भन्दाखेरि यो बङ्गलादेश पुगे। अनि बङ्गलादेशको चाहिँ को कारणले गर्दाखेरि, बङ्गलादेश पार्टी भएको कारणले गर्दाखेरि त्यो चाहिँ के छ भने त्यो उसको क्षेत्राधिकार तानियो। र अर्को कुरा के छ भने सेक्युरिटी काउन्सिलले चाहिँ के छ भने एउटा स्पेसल रेजुलेसन पास गरेर नेपालको सिचुएसनलाई, किनभने नेपालमा लामो समयसम्म निरन्तर रूपमा मानवाधिकारको चाहिँ उल्लङ्घन भयो, युद्ध अपराधहरू भयो, त्यो अदण्डित रह्यो। र वास्तवमा के छ भने यो घटनालाई, यो यत्रो युद्ध अपराधमा संलग्न भएको व्यक्तिलाई यदि सभामुख बनाइयो भने यसले चाहिँ के छ भने धेरै ठुलो अन्तर्राष्ट्रिय चाहिँ के छ भने एउटा ध्यान आकर्षण गर्छ। र सेक्युरिटी काउन्सिलले नेपालको सिचुएसनलाई इन्टरनेसनल क्रिमिनल कोर्ट हेगको अदालतलाई पनि रेफर गर्न सक्छ। त्यो भयो भने उसको क्षेत्राधिकार नेपालमा हुन्छ र यहाँ चाहिँ के छ भने ट्रायल हुन सक्छ। त्यस निम्ति के हो भने एउटा कुरा हाम्रा यो राजनीतिज्ञहरूको अल्पज्ञान धेरै छ। उहाँहरू कसैसँग सल्लाह पनि गर्नुहुन्न, छलफल पनि गर्नुहुन्न, एक्सपर्टहरूको कुरा पनि सुन्नुहुन्न र उहाँहरू चाहिँ के छ भने आफ्नो अल्पज्ञानमै रमाउनुहुन्छ, आफ्नो सीमित ज्ञानमै रमाउनुहुन्छ। अहिलेको ग्लोबल जुन इन्टरनेसनल लको कुराहरू छ, जुन इन्टरनेसनल जस्टिसको कुरा छ, कस्ता कस्ता मेकानिजमहरू बनेका छन्, त्यो कुरा उहाँले बुझ्नुभएको छैन। भोलि चाहिँ के छ भने सभामुख चाहिँ अग्नि सापकोटा भयो, यिनलाई त भिसा डिनाइ भएको थियो। भोलि सभामुख भए पनि यिनले भिसा पाउँदैनन्, इन्टरनेसनल कन्फरेन्सहरू एटेन्ड गर्नुपर्ने हुन्छ बिङ अ सभामुख, being a speaker of the house. र भोलि भिसा पाए दिएर पनि त्यहाँ गएर गिरफ्तार हुन सक्छन्। भोलि उनको विरुद्ध इन्टरनेसनल वारेन्टहरू जारी हुन सक्छ। विभिन्न देशको डिफ्रेन्ट कन्ट्रीको जुरिडिक्सनले उनको विरुद्ध पक्राउ पुर्जीहरू जारी गर्न सक्छ। त्यसपछि नेपालको हालत के होला, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा के होला, हाम्रो अन्तर्राष्ट्रिय हामी धराशायी हुन्छौँ। त्यो कुरा त हेक्का हुनु पर्यो नि उहाँहरूलाई।
तपाईँले दायर गरेको त्यो रिटमा सर्वोच्च अदालतले बोल्नु अगावै मानिलिउँ सभामुखमा उहाँ चयन हुनुभयो होइन, त्यो अवस्था आयो भनेदेखि त्यसपछि तपाईँहरूले चाल्ने कदम के हुन सक्छ?
होइन, यस्तो छ, त्यो मुद्दा त चलिरहन्छ होइन। मुद्दामा चाहिँ के छ भने ठिक छ, आइतबार सुनवाई हुन्छ, आइतबार अदालतले एउटा आदेश होला होइन। तर वास्तवमा के छ भने यो अदालत चाहिँ के छ भने एउटा कम्पिटेन्ट कोर्ट हो र अदालतले जुन बेला डिसिसन गरे पनि त्यो उनको चाहिँ के छ भने उनले पद छोड्नुपर्ने हुन्छ। त्यस कारण के हो भने यो जस्टिसको कुरा चाहिँ के हो भने यसलाई चाहिँ हामीले यो सूर्य जस्तै हो, यसलाई हामीले छेक्न खोज्नु हुँदैन, न्यायलाई इन्कार गर्न खोज्नु हुँदैन र कानुन र न्यायको सर्वोपरितालाई हामी सबैले स्वीकार गर्नुपर्ने हुन्छ। हामी कोही पनि कानुनभन्दा माथि छैन, कोही पनि कसैलाई पनि यो न्यायलाई कुल्चने अधिकार छैन, न्यायको आत्मालाई कुल्चने अधिकार छैन। हामी सबै चाहिँ के छ भने यदि हामी एउटा सभ्य समाजका नागरिक हौँ भने, एउटा लोकतान्त्रिक समाजका नागरिक हामी हौँ भने हामीले चाहिँ के छ भने ललाई, जस्टिसलाई चाहिँ के छ भने मान्नुपर्ने हुन्छ।
यहाँहरूले जब यस्ता जुन तात्कालीन युद्धका क्रममा भएका जुन अपराधका घटनासँग सम्बन्धित मुद्दाहरू जति बेला उठाउनुहुन्छ, यहाँहरूलाई एउटा गम्भीर आरोप लाग्छ कि लाग्दै आइरहेछ र पछिल्लो समयमा पनि त्यो मान्छेहरूले कतिपयले लेखिरहेछन्, भनिरहेछन्, बोलिरहेछन् कि तपाईँहरू कतिबाट परिचालित हुनुहुन्छ होइन, कसैको उक्साहटमा तपाईँहरू लागिरहनु भएको छ र विशेष गरी लाग्ने यहाँहरूलाई आरोप भनेको त्यो शब्द एउटा डलरवादी भनेर भनिन्छ, त्यो भन्नेहरूका प्रति यहाँको जवाफ के छ?
अब पहिलो कुरा के छ भने यस्ता कुराहरू भनेको यो एउटा बदनियतपूर्ण आरोपहरू हुन् र जसले यो आरोप लगाउँछ त्यसले पनि आफ्नो उसको धरातल पनि हामीले हेर्नु पर्यो। अहिले यस्ता आरोप लगाउने मान्छेहरू करोडौँको महलमा बस्छन्, करोडौँ चाहिँ को गाडी चढेर हिँड्छन्, जो हिजो चप्पल लगाएर हिँड्थे सडकमा, हामीले सबै चिनेका पात्रहरू हुन् होइन। र उनीहरूको पैतृक सम्पत्ति राखौँ र अहिलेको सम्पत्ति राखौँ र त्यसको हिसाब गरौँ। र हामी जसलाई मलाई डलरवादी भन्छ, मेरो पनि पैतृक सम्पत्ति पनि राखौँ को हिसाब गरौँ र अहिलेको सम्पत्तिको हिसाब राखौँ, अनि त्यो चाहिँ के छ भने पिक्चर स्पष्ट हुन्छ। र र वास्तवमा के हो भने म अरू सबैको त म ठेका लिन सक्दिनँ, तर म चाहिँ के छ भने एउटा चाहिँ वरिष्ठ अधिवक्ता हुँ। न्यायको स्थापना चाहिँ के छ भने मेरो त्यो प्रोफेसनल ड्युटी हो। एउटा लयरहरूको बारेमा जुन अन्तर्राष्ट्रिय जुन मान्यता के छ भने एउटा लयरले चाहिँ के छ भने जस्टिसको लागि काम गर्छ। ऊ एउटा क्लाइन्टको मात्रै वकिल हुँदैन, ऊ सम्पूर्ण समाजको वकिल हो, ऊ एउटा न्यायको वकिल पनि हो। र उसले नागरिकको अधिकारको रक्षाको लागि, नागरिक स्वतन्त्रताको लागि पनि बोल्नुपर्ने हुन्छ र एउटा संवैधानिक सर्वोच्चताको लागि, विधिको शासनको लागि पनि उसले आवाज उठाउनु पर्ने हुन्छ। त्यसको त्यो एडभोकेट हो। त्यस कारण के छ भने आज किन कानुन लयरहरूलाई किन सामाजिक अभियन्ता भनिन्छ? किनभने सोसाइटीको एउटा इन्जिनियर हो। त्यस कारण के छ भने त्यसको लागि बोल्ने, लेख्ने, आवाज उठाउने, त्यसका लागि हर सम्भव प्रयास गर्ने व्यक्ति म हुँ। र एउटा कुरा म के भन्छु भने अहिले यो एउटा यस्तो यो भिजिलान्तेहरू र अरिङ्गालहरू क्रिएट गरिएको छ जसको काम नै एउटा भ्रम फैलाउनु हो। लेनिनले के भन्थ्यो भने यो झुठा कुरालाई 100 चोटि दोहोऱ्याऊ। त्यो लेनिन यो गोबेल्सको मात्रै भनाइ होइन, यो गोबेल्स चाहिँ हिटलरको प्रचार मन्त्री थिए, उनको पनि भनाइ त ओरिजिनली यो लेनिनको भनाइ हो। उनले के भन्थ्यो भने यो अर्गनाइज जुन प्रोपोगन्डा हुन्छ, यो प्रोपोगन्डा चाहिँ के छ भने यो पनि एउटा वारको एउटा स्ट्राटेजी हो र झुठो प्रोपोगन्डा गर र झुठो प्रोपोगन्डामा यति शक्ति हुन्छ कि यसले चाहिँ के छ भने एउटा अर्गनाइज मिलिट्रीलाई पनि पराजित गर्न सक्छ। यो ओरिएन्टेसन, यो स्कुलिङमा हुर्केका व्यक्तिहरू हुन्। र जब हामी न्यायको कुरा गर्छौँ, जब उनीहरूले गरेका भ्रष्टाचारका कुरा गर्छौँ, जब उनीहरूले गरेका चाहिँ अत्याचारको कुरा गर्छौँ, ज्यादतीको कुरा गर्छौँ, अनि के भन्छन् भने यो त ल डलरको खेती हो। डलरको खेती त्यो एउटा हेर्नुहोस्, एउटा वेस्टर्न वर्ल्ड जो त्यहाँको चाहिँ लोकतान्त्रिक मतदाताहरू छन्, यहाँको जस्तो केपी ओलीले चाहिँ के छ भने करोडौँ रुपियाँ मान्छेले बाँडे जस्तो गरेर बाँड्न पाइँदैन। त्यो चाहिँ 1 रुपियाँ त्यहाँ के छ भने खर्च गर्दाखेरि त्यसको पुरा हिसाब किताब बुझाउनुपर्छ। अलिकति पनि पैसाको मिसयुज भयो भने त्यो चाहिँ पार्लियामेन्टमा त्यहाँको प्रश्न उठ्छ, त्यहाँको इन्डिपेन्डेन्ट प्रेस छ, कोर्टमा कुरा उठ्छ, त्यहाँको चाहिँ के छ भने जाँच एजेन्सीहरू हुन्छन्। त्यहाँ यसरी चाहिँ के छ भने पैसा बाँड्ने भन्ने त्यहाँ त्यो एउटा डेमोक्रेटिक कन्ट्री, त्यहाँको ट्याक्स पेयरले आफ्नो एक एक पाइको हिसाब खोज्छ। हाम्रो जस्तो ट्याक्स पेयर होइन त्यहाँको। हामी यहाँ त के छ भने हामी ट्याक्स तिर्छौँ र नेताको चाहिँ के छ भने यो चाहिँ उनीहरूको विलासिताको लागि, उनीहरूले पावरको मिसयुजको लागि हामीले खर्च गरिरहेका छौँ। यत्रो गरिब देशमा उहाँहरू चाहिँ के छ भने यत्रो एउटा चाहिँ के छ भने गाउँमा एउटा सिटामोल छैन, उहाँहरूको चाहिँ के छ भने 4-4 5-5 करोडको गाडीमा हिँड्नुहुन्छ र एउटा नेताको पछाडि 5वटा 10वटा गाडी छ। भूतपूर्व भए पनि त्यो उहाँको गाडी र सुविधा सारा चाहिन्छ, उहाँलाई सेक्युरिटी चाहिन्छ। उहाँहरूको त्यो अलिकति पनि नैतिकता छ उहाँहरूमा। र जसले उहाँहरूको विरुद्ध औँला ठोडाउँछ त्यसलाई बदनाम गर्न खोज्ने। तर एउटा कुरा के छ भने यो सत्यलाई ढाक्न सकिँदैन, योभन्दा ननसेन्सिकल कुरा केही पनि हुँदैन। र यो कुरा चाहिँ के छ भने यदि उहाँहरूमा अलिकति पनि नैतिक साहस छ भने, अलिकति पनि छ भने त्यो कुरालाई विथ एभिडेन्स आउनु पर्यो। र चाहिँ के छ भने त्यो म त च्यालेन्ज दिन्छु, कसैले चाहिँ के छ भने 1 रुपियाँको पनि कहीँ कतै मेरो बारेमा सिद्ध गरिदिन सक्यो भने म चाहिँ यो पब्लिक लाइफमा म आउँदै आउँदिनँ। त्यो मेरो चाहिँ खुला चुनौती हो। तर उहाँहरूले चाहिँ के छ, तर त्योभन्दा अगाडि उहाँहरूले चाहिँ के छ भने हिजो चप्पल लगाएर हिँड्ने मान्छेहरू, उहाँको पैतृक सम्पत्ति कति छ, मेरो पनि पैतृक सम्पत्तिको कति छ म देखाउँछु। त्यसपछि मेरो अहिलेको हैसियत के छ त्यो पनि म देखाउँछु। म चाहिँ के छ भने यो म चाहिँ पैदल हिँडिरहेको हुन्छु, उहाँ 4 करोडको गाडीमा आएर ल यो डलरको भयो भनेर भन्नुहुन्छ। अलिकति पनि नैतिकता छ, अलिकति लज्जाबोध छ उहाँहरूमा, अलिकति म्याटर अफ सेम छ। हिजो उहाँको के थियो के, र म त एउटा कम्पिटेन्ट मान्छे हुँ, म त एउटा चाहिँ के छ भने एउटा वरिष्ठ अधिवक्ता हुँ, म एउटा चाहिँ म आफ्नो क्षमताले कमाउन सक्छु। विश्वको कुनै पनि कुनामा गएर म इन्टरनेसनल डिग्री छ मसँग, अमेरिकन युनिभर्सिटीबाट पढेको व्यक्ति हुँ म, अमेरिकामा ल पढेको व्यक्ति हुँ। मलाई चाहिँ के छ भने म अमेरिकैमा वकालत गरेर बस्न सक्थेँ नि, संसारको कुनै पनि ठाउँमा गएर म चाहिँ के छ भने I can survive. मसँग त्यो डिग्री छ, त्यो योग्यता छ, इन्टरनेसनल लेभलको नलेज छ मसँग, वर्ल्डका ठुल्ठुला युनिभर्सिटीमा मैले लेक्चर गरेको छु। त्यस कारण के छ भने मलाई चाहिँ के छ भने तर उहाँहरूको योग्यता र क्षमता के छ त्यो देखाउनुहोस् न। उहाँहरूले उहाँको यत्रो सम्पत्तिको स्रोत के हो, उहाँमा पैसा कमाउने क्षमता छ एउटा वैध तरिकाले। त्यस कारण के छ भने यो कुरा त्यो कुराको साँच्चीकै हो भने हिसाब किताब होस् न त, त्यो नैतिकता छ भने आउनुहोस् न, उहाँहरूले खुला चुनौती छ नि मेरो, म त साहस गर्न तयार छु।
तर यस कारण तर यो सबै फुच्चे कुराहरू हुन् कि सोलो डोलोमा ए यो त के हो भने एउटा इन्टरनेसनल पोलिटिक्स नबुझेका व्यक्तिहरूले, यो चाहिँ इलिटरेटहरूले ग्रामीण समाजको मतदाताहरूलाई यो भ्रममा पार्ने कुरा मात्रै हो। तर उहाँहरूको कुरा कति हाँसस छ भन्ने कुरा त मान्छेले बुझ्छ। तर के छ भने हाम्रो मिडिया पनि त्यसै सतही छ। मिडियामा पनि के छ भने यति सतही मान्छेहरूले क्याप्चर गरेका छन् जसलाई त्यो अध्ययन छैन, नलेज छैन र त्यही कुराले हेडलाइन बनाएर हिँडिरहेको हुन्छन्। तर एउटा कुरा के छ भने त्यो त्यस्तो भन्ने व्यक्तिको पहिला धरातलको छानबिन हुनु पर्यो। कुन यत्रो हेर्नुहोस्, हिजो चाहिँ के छ भने एउटा चप्पल एफोर्ड गर्न नसक्ने व्यक्ति त्यो कहाँबाट त्यत्रो 3 करोड 4 करोडको चाहिँ गाडी आयो? म त पैदलमा हिँड्छु, मसँग गाडी छैन, बुझ्नु भएन?
अब यहाँ चाहिँ
र होइन, त्यसमा के छ भने यो कुराहरूको बारेमा के छ भने र म एउटा चाहिँ के छ भने म तपाईँले भन्नु नि उक्साहटमा म आजदेखि होइन, म होस सम्हालेदेखि नै म लोकतन्त्रको आन्दोलनमा छु। पञ्चायतकालमा कमसेकम म 20औंचोटि चाहिँ जेल गएको छु, थुनामा परेको छु, विद्या स्टुडेन्ट नेता थिएँ र चाहिँ के छ भने सत्याग्रहमा त 7 महिना जेल परेँ म र के छ भने मैले धेरैचोटि यातना भोगेको छु पञ्चायतकालमै। र त्यसपछि के छ भने अहिले मलाई जुन आरोप लगाउँछन् नि, यो के छ भने जब यो द्वन्द्वकाल थियो नि, उहाँले के भन्छ ल हाम्रो बारेमा चाहिँ उहाँले चाहिँ दुष्प्रचार, उहाँहरू जब थुनामा पर्नुहुन्थ्यो नि सशस्त्र द्वन्द्वको दौरानमा, त्यो बेला मैले धेरैको चाहिँ के छ भने मुद्दा लडेको छु र थुनामुक्त गराएको छु। र यति मात्र होइन, जब शाही कालमा यो जब कु भयो नि माघ 1 गते यो 2005मा, त्यो बेला चाहिँ के छ भने कमसेकम 300-400 व्यक्तिहरू जो चाहिँ के छ भने कतिपय चाहिँ के छ भने यो उसमा हुनुहुन्छ, यो अहिलेको द्वन्द्वमा संलग्न भएका व्यक्तिहरू पनि थिए, तिनीहरूलाई चाहिँ के छ भने मैले उनीहरूलाई पनि मैले थुनामुक्त गराएको छु। मैले एउटा के भन्यो भने जबसम्म एउटा सिरियस एभिडेन्स हुँदैन त्यतिकै चाहिँ थुनामा राख्न पाइँदैन, त्यतिकै चाहिँ के छ भने उनीहरूलाई गिरफ्तार गरेर फेरि अदालतले छोड भन्दा फेरि त्यो बेला रिस्क लिएर मैले उहाँहरूको लागि गरेको छु। उहाँहरूको कतिजनाको त मैले जीवन रक्षा गरेको छु द्वन्द्वकालमा। मैले भने मार्न चाहिँ पाइँदैन है, जीवन रक्षा गरेको छु। त्यो बेला चाहिँ के छ भने उहाँहरूको लागि म भगवान् हुने, उहाँहरू थुनामा हुँदाखेरि कोही भेट्न जान डराउँथे, म गएर भेट्थेँ, उहाँहरूको चाहिँ मुद्दा लड्दिन्थेँ निःशुल्क मैले मुद्दा लिएको लडेको छु, आफ्नो आफ्नो खर्च गरेर उनीहरूको मुद्दा लडेको छु, थुनाबाट मुक्त गराएको छु। जब चाहिँ के छ भने यो टाउको मूल तोकिएको थियो, मैले त्यो मुद्दा सर्वोच्च अदालतमा उहाँहरूको पक्षमा मैले यसरी टाउको मूल तोक्नु भनेको यो चाहिँ के छ भने यो कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा हुन सक्दैन। त्यो मुद्दाको वकिल एउटा म पनि हुँ। त्यो बेलाको चाहिँ के छ भने कतिपय, अब म अहिले नाम नलिउँ, त्यसमा धेरै अहिलेका पात्रहरू छन् जसको चाहिँ मैले मुद्दा चाहिँ के छ भने जो त्यो बेलाको द्वन्द्वमा इन्भल्भ भएका मान्छेहरू, त्यसमा चाहिँ के छ भने मैले भने कति त्यसमा मान्छे यस्ता थिए जो विचार मात्रै लिएका, जस्तो यो कृष्ण सेन इच्छुकको बारेमा मैले पटक पटक त्यो बोलेँ। मैले भने कृष्ण सेन इच्छुक उनी चाहिँ एउटा कविता लेख्थे, पत्रिका निकाल्थे, अनि उनलाई मार्न पाइन्छ, उनी विचारको कारणले कसैको चाहिँ हत्या गर्न पाइन्छ भनेर मैले बोल्दाखेरि चाहिँ के छ भने मेरा साथीहरूले भन्दा होइन तपाईँ त माओवादीको पक्षमा पो गर्न थाल्नुभयो। मैले भने होइन, त्यस्तो त्यो चाहिँ गर्नु पाइँदैन। कृष्ण सेन इच्छुकले कुनै बन्दुक बोकेर कसैले मार्दै हिँडेका थिए त? एउटा कसैले म माओवादी हुँ पनि भन्न पाउँछ, कसैले क्रान्ति होस् भन्न पनि पाउँछ, तर के छ भने त्यसलाई चाहिँ के छ भने मार्न पाइन्छ। मैले बोलेको छु भैरवनाथ गणको घटनामा मैले पटक पटक चाहिँ के छ भने बोलेको छु रिस्क लिएर। र मैले के भनेको छु, 49 जना मान्छेहरू त अलरेडी राज्यको कब्जामा आइसकेका थिए, उनीहरूलाई राज्यले मुद्दा चलाउन सक्थ्यो नि, उनीहरूलाई लगेर मारिदिने, उनीहरूलाई लगेर चाहिँ खाल्टो खनेर उहाँ चाहिँ शिवपुरीको जङ्गलमा गाड्ने, त्यस्तो गर्न पाइन्छ? त्यस कारण के छ भने जनकपुरको जुन घटना भयो त्यसमा मैले बोलेको छु। त्यो बेला पनि के छ भने जनयुद्धको कालमा दोरम्बाको घटना हुँदाखेरि मैले त्यसको बारेमा बोलेको छु। त्यो बेला चाहिँ के छ भने मेरा साथीहरूले भन्थ्यो ल तपाईँ त अब के हो एकदम माओवादीकै पुरा प्रवक्ता भएर निस्किन थाल्नुभयो। मैले भने होइन, यो के हो भने राज्यले ज्यादती गर्नु हुँदैन, राज्यले कानुन आफ्नो हातमा लिनु हुँदैन। र के छ भने त्यो बेला के गर्थ्यो भने अब माओवादी कति समर्थक पत्रकारहरू हुन्थ्यो, उनीहरूलाई लगेर थुन्दै थियो, उनीहरूको कति मुद्दा लडेको छु मैले, वकिलै थिए कतिजना माओवादी समर्थक। मैले भने उहाँहरू त कुनै बन्दुक लिएर हिँडेको मान्छे त होइन, ठिक छ माओवादी विचार पनि राख्न पाइन्छ नि, विचार त जुनसुकै पनि राख्न पाइयो नि। खालि राज्यले हेर्ने के हो भने कुनै व्यक्तिले जब बन्दुक बोकेर कुनै हिंसामै उत्रियो भने त्यो कुरा अर्को हो। त्यो बेला मैले उहाँहरूको लागि लडेको, आवाज उठाएको, बोलेको, अब त्यो सबै कुराहरू उहाँ बिर्सिनुभयो। अब अहिले चाहिँ के छ भने उहाँले गरेका जुन जाति, त्यसको पनि मैले दुइटै पक्षको कुराहरू राखेको छु नि। त्यसमा के छ भने यस्ता कुरा जुन उहाँले गर्नुहुन्छ त्यो कुरा उहाँलाई त्यो हेक्का हुन्छ। उहाँले चाहिँ के छ भने अहिलेका फेरि यो नयाँ नयाँ यहाँ त के छ भने अब यो विस्तृत शान्ति सम्झौता भइसकेपछि पनि लाखौँको सङ्ख्यामा चाहिँ के छन् फेरि नयाँ अरिङ्गालहरू थपिएका छन्। तिनीहरूले त्यो कुरा थाहा छैन। मैले त्यो बेलाको उहाँहरूलाई चाहिँ के छ भने त्यो बेलाको अरू जो युद्ध बन्दुकै बोकेर हिँडिरहेका थिए त्यसको बारेमा त मैले त्यति गरेको थिएन, तर त्यसमा जो समर्थकहरू कति थिए, कति विद्यार्थीहरूलाई ल्याएर थियो। त्यही यही ज्ञानेन्द्रले कु गरेको बेलामा 400-500 व्यक्तिको मुद्दा चाहिँ के छ भने मैले लडेको, त्यसमा धेरै ठुलो सङ्ख्यामा उहाँहरू हुनुहुन्छ। निःशुल्क मेरो आफ्नो पैसा खर्च गरेर, मेरो आफ्नो सारा के छ भने रेगुलर चाहिँ के छ भने केसहरू छोडेर मैले उहाँहरूको केसलाई प्रायोरिटी दिएर लडेको छु।
अब यहाँसँग मेरो अन्तिम जिज्ञासा,
त्यसमा के छ भने अब यो कुरा चाहिँ के हो भने नि, यो यस्तो कुरा चाहिँ के छ भने अलिकति जनताले थाहा पाउनु पनि जरुरी छ क्या। सबैको वास्तविकता, सबैको दुधको दुधको पानीको पानी छुटियोस् र उहाँहरूको धरातल पनि छुटियोस् र उहाँको चाहिँ के हिजो कुन हैसियतमा थिए, अहिले कुन हैसियतमा छन्, त्यो कुरा पनि क्लियर होस्। म त हिजो पनि सडकमा थिएँ, आज पनि सडकको सडकमै छु।
तपाईँले अग्निप्रसाद सापकोटाको गिरफ्तारी सहितको जुन माग सहित जुन रिट निवेदन तपाईँले दायर गर्नुभएको छ, गिरफ्तारीको त्यो सम्भावना चाहिँ कति बलियो छ?
अब होइन, यदि मुलुकमा विधिको शासन छ भने गिरफ्तार हुनैपर्छ। एउटा कुरा के हो भने जस्तो कृष्णप्रसाद महरा, उनको बारेमा जब यो मिडियामा सार्वजनिक भएपछि उनले पदत्याग गर्नु पर्यो। जब उनको विरुद्ध औपचारिक रूपमा जारी दर्ता भयो उनी गिरफ्तार हुनु पर्यो। अनि अग्नि सापकोटाको विरुद्ध त अलरेडी उजुरी छ, एउटा गम्भीर अपराधको उजुरी त अलरेडी छ नि। अनि कृष्णप्रसाद महरालाई चाहिँ थुनामा बस्नुपर्ने, पदत्याग गर्नुपर्ने, अनि उहाँलाई ल्याएर फेरि सभामुख बनाउनु पर्ने, यो चाहिँ खुब एउटै मापदण्ड सबैमा लागू हुनु पर्दैन र। त्यस कारण के छ भने विधिको शासनले चाहिँ फङ्सन गर्नुपर्छ, गर्न पाउनुपर्छ। र त्यस कारण के छ भने लले त्यही भन्छ। हामीले त ललाई हेरेर कुरा गर्ने हो नि। कोही यो कानुनको नजरमा कोही भिआइपी अपराधी हुन्छ र तपाईँले कानुन तोड्नु भएको छ भने महराले पनि चाहिँ के छ भने जेल जानु पर्यो, थुनामा बस्नु पर्यो। संसारका धेरै देशमा राष्ट्रपति नै थुनामा बस्नुपर्ने हुन्छ। कोरियामा, साउथ कोरियामै हेरौँ न, त्यहाँको प्रेसिडेन्ट अहिले जेलमा छन्, फर्मर प्रेसिडेन्ट। भन्दाखेरि के हो भने अब लले त फङ्सन गर्न पाउनु पर्यो। हो, डेमोक्रेसीको ब्युटी पनि त्यही हो। लोकतन्त्रको सबैभन्दा ठुलो सौन्दर्य के हो भने त्यहाँ न्यायको सर्वोपरिता हुन्छ, न्यायले चाहिँ फङ्सन गर्छ, न्यायलाई चाहिँ के छ भने वर्क गर्न दिन्छ। अब जहाँ विधिको शासन हुँदैन त्यो समाज त चाहिँ के छ भने त्यो त एउटा अराजकतामा जान्छ, त्यो चाहिँ एउटा फेल स्टेट हुन्छ। त्यहाँ चाहिँ आर्थिक विकास पनि हुँदैन, त्यहाँ स्थायित्व पनि हुँदैन, त्यहाँ प्रगति पनि हुँदैन। त्यसमा प्रगति र स्थायित्वको लागि लले फङ्सन गर्नु पर्यो, कानुनको सर्वोपरिता स्थापित हुनु पर्यो र सबैले एउटै कानुन लागू हुनु पर्यो। तपाईँ हामीको विरुद्ध एउटा कुनै गम्भीर अपराधमा उजुरी पर्ने बित्तिकै तपाईँ हामी गिरफ्तार हुनुपर्ने हुन्छ, त्यहाँ गएर चाहिँ के छ भने बयान दिनुपर्ने हुन्छ, मुद्दा चलाइन्छ। अनि म कुनै एउटा राजनीतिक दलको सदस्य भएँ, कुनै राजनीतिक दलको नेता भएँ भने मैले चाहिँ उन्मुक्ति पाउँछु त? उन्मुक्ति दिन मिल्छ त? त्यस्तो चाहिँ पिक एन्ड चुज गर्न मिल्छ त? कुनै एउटा सभ्य लोकतान्त्रिक समाजमा के त्यस्तो कुरा सम्भव छ त? त्यस कारण के छ भने लको एउटा सुप्रिमेसी अफ ल जहाँ हुँदैन त्यो सोसाइटीले को ग्रोथ पनि हुँदैन। त्यस कारण एउटा for the interest of justice, for the interest of nation, he has to be arrested, brought to the justice, न्यायमा उहाँलाई उपस्थित गर्नै पर्ने हुन्छ।
आजका लागि कुराकानी यति गरौँ। जुन समय यहाँले दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।